नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म सानो कुरा गर्न गइरहेको छु, त्यो हो एल्गोरिदम। एल्गोरिदम भनेको के हो त भन्दाखेरि राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। राम्रो पक्षमा सामाजिक सञ्जालमा कुन पोस्ट देखाउने हो, कस्ता कुरा अगाडि बढाउने हो भन्नेमा हुन्छ भने गलतमा गलत सूचना, मिसइन्फर्मेसन छिटै फैलिन सक्छ। यति भन्दा अरू त बुझिसक्नुभयो होला तपाईहरूले। त्यसो भन्दै गर्दाखेरि आज नेपालमा व्यापक रूपले चुनाव लागिरहेको छ। अत्याधिक रूपमा जनलहर फैलिरहेको छ। त्यसैलाई अनर्थ नमानिकन नेता कति आउँछन् कति जान्छन्, 5 वर्षमा फेरिनुपर्ने 2 वर्ष 3 वर्ष 6 महिनामा फेरिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। चुनाव निकै लामो समयपछि आउँछ। साथीभाइ, इष्टमित्र, घर छर छिमेकी सधैँ आउँछ। 24 आवर्स, सेकेन्ड सेकेन्ड, मिनेट मिनेटमा चाहिन्छ। त्यसैले कसैका कुरा सुनेर अशब्द बोलेर, अपसभ्य बोलेर कसैलाई प्रभाव नपारौँ, नबनौँ। नेता चिल्लो भाषण लिएर आएका हुन्छन्, तर छरछिमेकमा आएको भोलिपल्ट नरमाइलो हुन्छ। त्यसैले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको साथीभाइ, छरछिमेकी, आफन्त नै हो। त्यसैले गर्दाखेरि यो चुनावमा तपाईहरूले आफ्नो अमूल्य मत जसलाई इच्छा लाग्छ त्यसलाई दिन पाइयो, बिना करकाप हस्तक्षेप। हाम्रोलाई होइन राम्रोलाई दिनुहोस्, किनकि हामीलाई चाहिएको विकास हो, मानिस होइन, नेता होइन। हामीलाई चाहिएको विकास हो, गाउँको विकास, देशको विकास, ठाउँको विकास आदि इत्यादि। अब त्यसमा भनिरहनु पर्दैन। पानी, बत्ती, बिजुली, बाटो आदि इत्यादि। नेपाली भएर बाँच्न पाउने अधिकार हुनु पर्यो। त्यसैले गर्दाखेरि म सानो सन्देश प्रवासबाट भए पनि आफन्त र मलाई चिन्नुहुने सम्पूर्ण इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, छर छिमेकी सम्पूर्णलाई मेरो अनुरोध छ, मनोरञ्जनको लागि, मजाकको लागि होइन, आफ्नो अमूल्य मतलाई खेर नफालौँ, हाम्रोलाई होइन राम्रोलाई।
त्यसैले पार्टी जेसुकै होस्, धर्म जेसुकै होस्, जात जेसुकै होस्, हामी नेतातिर जानु भएन। तर समग्रमा हामी नेपाली भएर बाँच्न पाऊँ, नेपाली भएर हाँस्न पाऊँ, नेपाली भएर खुसी रहन सकौँ, आफ्नो छोराछोरी आफ्नो परिवारसँग बस्न सकौँ। त्यसैले गर्दाखेरि यहाँहरूकै हातमा छ परिवर्तन गर्नको लागि। त्यसैले हाम्रोलाई होइन राम्रोलाई भारी मतले विजय गरौँ भन्दै सम्पूर्ण साथीहरूलाई नमन गर्न चाहे। हस्त, धन्यवाद।